नेपालको पर्यटन राजधानी घोषणा गर्दछु।
यो राजधानी घोषणा भइसकेपछि हामी सम्पूर्ण व्यवसायहरू एकदमै उत्साहित छौँ, पोखरेली उत्साहित छौँ, गण्डकी प्रदेश नै उत्साहित छ। पर्यटकीय राजधानी घोषणा भइसकेपछि पोखरा एउटा संसारभरि ब्रान्डिङको रूपमा स्थापित भएको छ र संसारभरिका जति पनि पर्यटकहरू नेपाल आउँछन्, पोखरा चाहिँ एकचोटि पुग्नै पर्ने गन्तव्यको रूपमा विकसित हुन्छ।
अब पूर्वाधारलाई चाहिँ योभन्दा इम्प्रुभ गर्न सकेनौँ भने त फेरि घोषणा गरेर सोचेको लक्ष्य प्राप्ति गर्न सकिँदैन भनेर हामीले पोखरा वरिपरि भएकै पूर्वाधारहरूलाई अझ चाहिँ समय अनुकूल चाहिँ विकास गर्दै लैजाने र हामीले अहिले नै भएको क्यापासिटी पोखरामा 40,000 टुरिस्ट चाहिँ एक दिनमा बस्न सक्छन्, त्यतिको क्यापासिटी छ भन्ने जुन चिज छ त्यसको पनि गुणात्मक रूपमा चाहिँ तपाईँले सुधार गर्ने, क्वालिटी इम्प्रुभ गर्ने होइन, एकदम हाई प्रोफाइलदेखि लिएर नर्मल खाले चाहिँ टुरिस्टहरूलाई पनि एडप्ट हुन सक्ने किसिमको इन्भाइरोमेन्ट बनाएर हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने पर्यटक यहाँ आउने पर्यटकले चाहिँ कोही दिउँसोमा रमाउन चाहन्छ, कोही रातिमा रमाउन चाहन्छ, कसै उसले चाहिँ कुनै पनि किसिमको चाहिँ डिफिकल्टी नहोस् भनेर हामीले चौबिसै घन्टा चाहिँ हाम्रो मेन पर्यटकको एट्र्याक्सनको पोइन्टहरू चाहिँ खुला गर्ने काम गऱ्यौँ। र गभर्मेन्टले पनि त्यो काम गर्ने इन्भाइरोमेन्टको लागि पोलिसीहरू, हाम्रा नियमहरू, कानुनहरू समय अनुकूल जुन पर्यटकीय राजधानी घोषणा गरिएपछि अपेक्षा गरिएका कुराहरू पुरा गर्नको लागि चाहिँ समय अनुकूल चाहिँ नीति नियमहरू परिवर्तन गर्दै पर्यटन, पर्यटन विकास र पर्यटन प्रवर्धनमा गुणात्मक रूपमा फड्को मार्छ र यो पर्यटकीय राजधानी घोषणा गरेको चाहिँ सान्दर्भिकता रहन्छ।